एउटा 5 वर्षको केटीले, a 5-year-old girl asked me, "How old are you?" I said, "Well, I really do not know, but I was born long, long ago." She asked, 5 years ago? I said, "No, much longer than that." Then she asked, "Why did you go to jail?" I said, "No, I didn't go to jail. Some people sent me there." Who? I said, "The people who didn't like me." How long did you stay there? I said again, "I cannot remember, but it was a very, very long time." And she said, "You are a stupid old man, isn't you? And you?" अर्थात् यस्तो आक्रोशहरू आउँदो रहेछ। नेल्सन मण्डेलाले 5 वर्षकी बच्चीसँग कुरा गर्दा कति वर्षको हुनुभयो तपाईँ भनेर सोधिन्। ठ्याक्कै त थाहा छैन, तर उहिल्यै जन्मेको म धेरै वर्ष अगाडि भने उनले। उनी 5 वर्षकी थिइन् अनि उनले सोधिन्, 5 वर्ष पहिले भनेर। किन उनलाई समय भनेकै 5 वर्षको मात्रै थाहा छ, 5 इयर्स। कतिलाई समय भनेकै 3.5 वर्ष थाहा छ, कतिलाई समय भनेकै 2 वर्ष थाहा छ, कसैलाई समय भनेकै 3 वर्ष थाहा छ। Then what can I do? 5 वर्ष पहिले बुढो मान्छेलाई सोधेको त्यो बच्चीले इनोसेन्टली, केही छैन, तर उहिले उहिले जन्मियो, कहिले 5 वर्ष पहिले हो, होइन त्योभन्दा धेरै धेरै अगाडि। फेरि उनले सोधिन्, तपाईँ जेल किन जानुभयो त? नेल्सन मण्डेलाको जवाब छ, म गएको होइन, केही मान्छेहरूले मलाई त्यहाँ पठाए, जेलमा मलाई हाले। को, कसले? मण्डेलाको जवाब छ, जसले मन पराउँदै थिए ती केही मान्छेहरूले मलाई जेलमा हाले। How did you stay there? अनि कति लामो बस्नुभयो त तपाईँ त्यहाँ? मैले भने, म धेरै सम्झिन्न, तर यो धेरै लामो लामो समय थियो। And she said, अनि उनले भनिन्, "You are a stupid old man." बेकारको जेल किन बस्या? बेकार कुटाइ किन खाएको? बेकार भूमिगत किन गएको? बेकार नारा जुलुस किन गरे? वान्टेड भएर किन हिँड्या? उनी छक्क परेन। And she said, "You are a stupid old man, and you?" तपाईँ एउटा मूर्ख मान्छे हुनुहुँदो रहेछ, बुढो मान्छे, होइन र? किन बस्या जेल? त्यो बच्चीसँग रिसाउने होइन, त्यो बच्चीलाई सम्झाउने काम नेल्सन मण्डेलाको हो। That's my answer. यो बदल्नका लागि, समाज, राष्ट्र र समग्र जगतको निरन्तर विकासका लागि निर्मम निरङ्कुशताका विरुद्धको बलिदानपूर्ण सङ्घर्षको यथार्थ इतिहासको सही जानकारी नयाँ पुस्तालाई गराउन कति जरुरी छ भन्ने कुरा यस रोमाञ्चक संवाद मार्फत बुझ्न सकिन्छ। नेल्सन मण्डेलाले त्यो म्यासेज त्यसका लागि दिनुभयो। हामी हाम्रो समाजलाई विगत, वर्तमान र भविष्यप्रति न्याय गर्ने र ज्ञान हस्तान्तरण गर्ने संरचना सहितको सभ्य समाजको रूपमा।